सम्पूर्णलाई नमस्कार। म गणेश राई र मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। गणेश राई अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामी चाहिँ पादुकामा छौँ यतिखेर। यहाँको धार्मिक पर्यटकीय स्थलहरू हेर्नका लागि आज हामी दुल्लुबाट आएको। दुल्लुबाट अब हामी आठबिसतिर जाँदैछौँ। त्यही कारणले यहाँको धार्मिक स्थल के के छ, यहाँका पुराना संरचनाहरू जीर्ण अवस्थामा छन्। यहाँ यस्तो छ, यहाँ यस्तो छ। यो पादुका तीर्थस्थल हो।
त्यहाँ फोटो खिच्न मिल्छ
मिल्छ मिल्छ क्या, पादुका तीर्थस्थल हो यो, हो क्या? हामी धेरै छौँ घुम्न आएको हामी यहाँ सबै।
मैले देखेको
हामी चाहिँ अब पादुका तीर्थस्थल हो यो। लगभग लगभग प्रायः मान्छेहरू यहाँ तीर्थ आउने गर्छन्। यहाँ पुराना संरचनाहरू छन्। यस्तो यो संरचनाहरू यस्तो छन्। यहाँ सबै संरचनाहरू नै पुराना पुराना संरचनाहरू नै होइन, कोही रिसाउँदैन। यहाँ यस्तो छन्। यो चाहिँ घन्टीहरू यस्तो छन् पुराना। कुमाल जैसीले रहेछ यो चाहिँ होइन। यस्तो पुरानो पुरानो घन्टीहरू छ यहाँ, होइन। यस्तो छ यहाँभित्र पुराना पुराना ठाउँहरू छन्, हो किन। हामी एकछिन अब तल जाँदैछौँ, त्यहाँ जाँदैछौँ। अब त्यहाँ गएपछि तपाईँहरूलाई देखाउँछु। कति छ तल? ए यस्तो छ, हो किन। यहाँ पुराना मन्दिरहरू छन्, यहाँ यस्ता मन्दिरहरू छन्, संरचनाहरू छन्, यहाँ यस्तो छन्, होइन। यहाँ चाहिँ यस्तो छ पानीको कुवा तल छ।
कहाँ त्यो बल्ने
बलले त ज्वाला आउँछ।
यहाँ होइन।
यहाँ यस्तो संरचना छन्, यहाँ यस्तो छ पुरानो संरचनाहरू। टिका लगाइदिन्छन्, टिका। यस्तो छ पुरानो संरचनाहरू। यो धर्मशाला हो क्या। यो तीर्थयात्रीहरू आएपछि घुम्ने ठाउँ। हामी आठ बिसको टोली हो बाजे। हजुर, हामी दुल्लुबाट आएको थियौँ, यसो घुमेर जाउँ।
हेरेर जाऊँ भनेर बाजे।
पुजारी बाजे हुनुहुन्छ यहाँको। हामी तलतिर गएर आयौँ बाजे है। अनि यस्तो छ, यहाँ यस्तो ठाउँहरू छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ, ओके, यस्तो छ। सिधा सिधा उता हेर्नुहोस् है, घुम्यो भने मन्दिर आइसकेपछि मोटो मान्छे त कामै छैन यहाँ। पादुका घुमेर यतिखेर हामी फर्किन लागिसकेका छौँ। आठबिसतिर पुग्दैछौँ। चुनाव लाग्यो, लगाएर घुम्दैछ। मेरो फोटो देखिँदैन, गरौँ।